यो टाउकैमा चेप्टी आएको थियो, अलिकति यो चिउँडो पनि उछिटिएको बनाएको थियो। जे होस् यो सबै फुटेको अवस्था, केही टुक्राहरू पनि सम्हालेर राख्यौँ हामीले। 11 बजे पछाडि सबै आफआफ्ना घर गए पछाडि उहाँले आफ्नो बाटो बिराएर आउन सक्नु भएन। एकजना भाइ जो अलि मादक पदार्थ पनि पिएको हुनुहुन्थ्यो अरे, उहाँले म पुर्याइदिइहाल्छु नि चाराली हो भने भनेर लिएर आएको कुरासम्म थाहा भयो। त्यो आर्य हेराउने क्रममा चारजना ज्योतिषीहरूले पश्चिमतर्फ लाग्नु भएको कुरा भनेको हुँदा हामी भोलिपल्ट पर्सिपल्टलाई बिर्तामोड केन्द्रित गरी खोज तलासको कार्य त्यहाँ पनि सुरु गऱ्यौँ। 8 बजी एउटा मेसेज आयो। मेसेजमा लेखिएको रहेछ, यो बाजे धर्मप्रसाद घिमिरे हो भन्छन्, श्रीमतीको नाम सीतादेवी घिमिरे भन्छन् र घर कहाँ हो भन्दा गरामुनि हो भन्छन्। अरू कुराहरू केही जान्दैनन्, अननोन छन्, खाली खुट्टा छ। ठानाले के भन्यो भने तपाईँहरूको मान्छे बागडोग्रा थानामा पाएको छ, हो कि होइन त्यो पहिचान गर्नु, सिधै बागडोग्रा थाना जानुहोस् भन्नुभयो। हामी पुग्नै लागेका थियौँ। अनि त्यो कुराले अलि उत्सुकता थपियो, वास्तवमा भेटिएछ कि क्या हो भनेर लाग्यो।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ स्मार्ट नेपाल हेर्दै हुनुहुन्छ र यति बेला हामी मेचीनगर 13 उत्तर गङ्गा टोलमा छौँ, जहाँ किसान विद्रोहका योद्धा पहिलो संविधान सभा निर्वाचनमा झापा क्षेत्र नम्बर 1 बाट निर्वाचित सदस्य धर्मप्रसाद घिमिरेको रहस्यमय मृत्यु भएको थियो। उहाँको भारत पश्चिम बङ्गालको बागडोग्रामा मृत अवस्थामा भेटिएको थियो उहाँको शव। उहाँ झापा विद्रोहपछि पक्राउ परी 9 वर्ष कारागारको सजाय भोग्नु भएको र नखु कारागार तोड्ने मध्ये उहाँ एक पनि हुनुहुन्थ्यो। उहाँ घरबाट फागुन 16 गते हराए पश्चात केही समय पछाडि भारतमा उहाँको शव भेटिएको थियो। शव पहिचान गरी उहाँको भनी अहिले रीतिरिवाज अनुसार परम्परा अनुसार उहाँको सद्गत पनि गरिएको छ। र यस विषयमा घटना कसरी घट्न गयो, कहिलेदेखि हराउनु भएको र यो भित्रको विस्तृत जानकारीका लागि उहाँको भाइ हुनुहुन्छ हामीसँग, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
परिचय दिनुहोस् न हजुरको।
म नरेन्द्र प्रसाद घिमिरे, दुहागढी, साबिक दुहागढी, हाल मेचीनगर 14।
यो घटना कसरी घटेको, कहिलेदेखि हराउनु भएको, एकचोटि बताइदिनुहोस् न।
अब घटना नियमित उहाँले दारी कपाल काट्नका लागि चाराली जाने, चारालीबाट दारी कपाल काटेर आउने गर्नुहुन्थ्यो। तदनुसार 16 गते शनिबार उहाँले म दारी कपाल काटेर आउँछु भनेर भाउजूसँग पैसा मागेर दारी कपाल काट्न जानुभयो। काटिसकेर उहाँ फर्कनु पनि भयो। यहाँ जस्ट
कति टाढा जानुहुन्थ्यो दारी कपाल काट्न?
चाराली चोकमा जानुहुन्थ्यो। अनि कहिलेकाहीँ धाइजन मोडसम्म मेरो घरसम्म मर्निङ वाक गर्दै जानुहुन्थ्यो, फिर्नुहुन्थ्यो। अब दुर्भाग्यवश त्यस दिन उहाँ दारी कपाल काटेर फर्किनुभयो। फर्केर त्यहाँ नजिकै शेरबहादुर विष्टको घरमा निस्कनुभयो। त्यहाँबाट उत्तर लाग्नु भएछ। लागिसकेपछि उहाँ कता हराउनुभयो, कहाँ जानुभयो कसैलाई थाहा भएन। र अब त्यसो गर्दा गर्दै 2 बजीको कुरा अनि समय बढ्दै गयो। अन्तत 6 बजी 7 बजीभित्रमा 6 बजी अगाडिपट्टि यो उत्तर गङ्गाको टोलमा एउटाको घरमा गएर म कहाँको यो म सही बाटो हिँड्दैछु नि भनेर सोध्नु भएछ। अँ ठिकै छ, बाटो त्यही हो भनेछन्। तर उहाँ यता फिर्नुको बदलामा अगाडि जानुभएछ र यहाँभन्दा 2-2.5 किलोमिटर जति मासतिरपट्टि चाहिँ एउटा वैष्णव मन्दिर छ। त्यो वैष्णव मन्दिरमा पुराण लागिरहेको अवस्था सुनेर त्यहाँ जानुभएछ उहाँ। र 11 बजीसम्म त्यो मन्दिरको प्रवचन सुनेर 11 बजे पछाडि सबै आफआफ्ना घर गए पछाडि उहाँले आफ्नो बाटो बिराएर आउन सक्नु भएन। एकजना भाइ जो अलि मादक पदार्थ पनि पिएको हुनुहुन्थ्यो अरे, उहाँले म पुर्याइदिइहाल्छु नि चाराली हो भने भनेर लिएर आएको कुरासम्म थाहा भयो।
अब त्यस पछाडि थाहा भएन। सोही दिन हामी 7 बजेदेखि 9 बजीसम्म यता मास्तिरपट्टि उत्तरगङ्गा टोलमा खोज तलासको कार्यहरू भयो। तर अब फेरि अर्को दुर्भाग्य, मन्दिर जहाँ पुगिएनछ र तदनुसार फर्केर आयौँ। र भोलिपल्ट बिहानैदेखि हामी चाहिँ खोज तलासमा 6वटा ग्रुप बनाएर हामी यता मासतिर पस्यौँ। पसे पछाडि फर्केर आउने क्रममा त्यो मन्दिरमा पुग्दाखेरि यी सब कुराहरूको जानकारी भयो। तत्पश्चात पक्का पनि यो तलतिरको क्षेत्रमा हुनुहुन्छ भनेर हामी तलतिर गयौँ। तलतिर जाँदा पनि कहीँ पत्तो लागेन। राजमार्गदेखि दक्षिणतर्फ गयौँ, त्यहाँ पनि पत्तो लागेन। त कहीँ पत्तो नलागेको अवस्थामा अब उही समस्या आए पछाडि आर्जे हेराउने, जोखाना हेराउने चलन हाम्रो परम्परा अनुसार नेपालीहरूको, त्यो आर्जे हेराउने क्रममा 4जना ज्योतिषीहरूले पश्चिमतर्फ लाग्नु भएको कुरा भनेको हुँदा हामी भोलिपल्ट पर्सिपल्टलाई बिर्तामोड केन्द्रित गरी खोज तलासको कार्य त्यहाँ पनि सुरु गऱ्यौँ। र मलाई लाग्छ त्यहाँ त्यो बिर्तामोडलाई केन्द्र बनाएर 10वटा ग्रुपमा विभाजन भएर हामी चारपाने, चैतुबाडी, बिर्तामोडका गल्लीहरू, अनारमुनि, गरामुनि, मास्तिरपट्टि शनिश्चरे, अर्जुनधारा, यो क्षेत्र सबै क्षेत्रहरू हामीले घुम्यौँ। दाइजन, माथिको दाइजनदेखि बुधबारेसम्म त्यस दिनको यात्रामा हामीले खोज गऱ्यौँ। खोज गर्दा पाउन सकिएन। अनि पम्पलेट बनाएर दाजुको नाम लेखेर हामीले त्यसलाई चाहिँ प्रचार गऱ्यौँ। टेम्पो ड्राइभरहरू र चाहिँ ट्याक्सी ड्राइभरहरूलाई दियौँ। ठाउँ ठाउँमा बिर्तामोडमा बिएनसी हस्पिटल, मनमोहन हस्पिटल लगायत अन्य चोकहरूमा पनि पम्पलेट टाँस्ने काम गऱ्यौँ। यसको व्यापकता रहोस् भन्ने हिसाबले त तदनुसार काम गऱ्यौँ र साँझमा हामी फर्क्यौँ। घर आइसके पछाडि 8 बजे एउटा मेसेन्जरमा एउटा मेसेज आयो।
त्यो चाहिँ कति गतेको कुरो छ?
त्यो चाहिँ 19 गतेको, 19 20, हामी 16 गते सुरुवात भयो घटना बेलुका, 17 गते यहीँ खोज्यौँ।
18 आइतबारको होला।
18 गते आइतबार, 18 गते आइतबार हामी बिर्तामोडको केन्द्रित बनाएर साँझमा घर फर्क्यौँ। फर्किसके पछाडि 8 बजी एउटा मेसेज आयो। मेसेजमा लेखिएको रहेछ, यो बाजे धर्मप्रसाद घिमिरे हो भन्छन्, श्रीमतीको नाम सीतादेवी घिमिरे भन्छन् र घर कहाँ हो भन्दा गरामुनि हो भन्छन्। अरू कुराहरू केही जान्दैनन्, अननोन छन्, खाली खुट्टा छ। यी बाजेलाई उद्धार गर्नुहोस्, यी बाजेलाई सेयर गरेर उनको आफ्नो पत्ता जहाँ हो त्यहाँ पहुँच गराउने काम गरिदिनुहोस् भनेर उनले चाहिँ रिक्वेस्ट गरेको कुरो पत्ता लाग्यो।
त्यो चाहिँ भारतीय नागरिकबाट।
भारतीय नागरिक, नक्सलको नागरिक, त्यो पनि दोकानी भाइ भएछ के त भन्दा भोलिपल्ट हामी पुग्यौँ। त त्यो घटनाक्रम त्यसरी विकास भएर मेसेज आयो। मेसेज आइसके पछाडि हामीले सहयोगको निम्ति दुईजना मान्छेलाई भन्यौँ, रबिन कोइराला र हाम्रो सांसद राम कार्की, सांसद राम कार्कीलाई पनि भन्यौँ। त उहाँहरू दुवैजनाले त्यहाँ डिएसपी साहबलाई कुराकानी गरिदिनु भएछ। त त्यहाँबाट हामी डिएसपी साहबले हाम्रो टिम लिएर हामी त्यो मेसेज आएपछि हामी हिँडिहाल्यौँ। गएर काँकरभिट्टामा पुगेपछि डिएसपी साहबले हाम्रो टिम लगेर पारिपट्टि एसएसबीको चाहिँ हाकिमलाई, अफिसरलाई बोलाएर हाम्रो समस्या राखिदिएर त हामीलाई पारी जाने वातावरण बनाइदिनु भयो। र पारीको पुलिस अफिसरले हामीलाई दुईवटा जवान पनि दियो। राति गयौँ, 9 बजी हामी उहाँ पुग्यौँ। 9:30 बजी हामी नक्सल पुग्यौँ। नक्सलमा चाहिँ खोज्ने प्रक्रिया सुरु भयो। त्यो फोटाहरू देखाएर जवानहरूले चाहिँ निकै कोसिस गरे। अनि हामीले सम्बन्धित मान्छेलाई फोन गर्ने जमर्को गऱ्यौँ। गर्दा उहाँको मिसेसले उठाएको कुरा उठाउँदा त्यही कुरा भन्नुभयो, मेरो घरमा आउनुभयो, मेरो दोकानमा आउनुभयो, आएर चाहिँ बडो माया लाग्दो दर्दनाक अवस्थामा हुनुहुन्थ्यो, अलपत्र भएको हामीलाई फिलिङ भयो। बा केही खानुहुन्छ भन्दा खाने भन्नुभयो र हामीले मोमो खुवायौँ। अन्तत केही रहन्छ उहाँसँग। अनि मैले 50 रुपियाँ पनि गोजीमा हालिदिएँ आइसी, यो पर अन्त कहीँ अलपत्र नपर्नु है, किनेर खानु, तपाईँलाई यहीँ बस्नुहोस्, अब नजानुहोस्, तपाईँका घरमा हामीले खबर पठाइदिउँ भन्नुभयो र उहाँलाई रिक्वेस्ट गर्दा मान्नु भएन छ, म जान्छु भनेर। अब त्यहाँबाट कहाँ जानुभयो फेरि थाहा भएन। थाहा नभइसके पछाडि हामी 10:30 फेरि फर्क्यौँ। हामीलाई 10 बजी आइपुग्नुहोस् है भनेको थियो, 10:30 फर्क्यौँ। पारीको पुलिसले भनेको थियो। हामी 10:30 बजी फर्क्यौँ। 10:30 बजी फर्किएर भोलिपल्ट बिहानदेखि जाने निदो गरेर हामीले उहाँ डिएसपी साहबसँग कुराकानी गरेर हामी फर्क्यौँ। फर्केर घरमा आए पछाडि त्यसको भोलिपल्ट 6 दुना 12 जना मान्छे दुईवटा ट्याक्सीमा हालेर नक्सलबाडीलाई केन्द्रित गरेर हामी चाहिँ कम्तीमा खोजतलासको व्यापकता गराउने भनेर 20-19 गते हामी पुनः बिहानै हामी 8 बजी 7 बजी हामी नक्सल पुग्ने गरी गयौँ। दुईवटा ट्याक्सीमा मान्छे बसेर हामी गयौँ र उहाँ ओर्लिएर नक्सल बजारमा गएर खोज तलासको प्रक्रियालाई अगाडि बढायौँ। बढाउने क्रममा हामीले थानामा एउटा त्यो दाजुको फोटोलाई राखेर त्यो जुन हराएको फोटो जसले मेसेन्जरमा हालिदिएको थियो त्यो भाइले हालेको फोटो निकालेर त्यसमा चाहिँ समस्या यस्तो भनेर हामीले जानकारी गराएर।
एकछिन मैले हजुरको कुरा काटेँ, त्यो मेसेन्जर म्यासेज चाहिँ तपाईँहरूको परिवारमा कसकोमा आएको हो, कसरी यसरी आयो?
यो काठमाडौँमा मेरो नाति छ, भने दाजुको नाति, छोराको छोरो, विवेकको छोरो निशानले सर्च गर्दा भेटाएछ, उसको चाहिँ ग्रुपमा परेर छ। त्यहाँ आएको हुनाले उसले हामीलाई पठायो। पठाए पछाडि हामी तुरुन्तै कारबाहीमा प्रक्रियामा अगाडि बढ्यौँ र भोलिपल्ट हामी गयौँ। पहिला हामीले त्यो जसले म्यासेन्जरमा पठायो न्युज उसलाई भेट्यौँ। उसलाई भेटेर कुराकानी गऱ्यौँ। कुराकानी गर्ने क्रममा उनले बडो मानवीय धर्म निभाउनु भएको कुरामा हामीले धन्यवाद दियौँ। अब यो बचेकै रहेछ मानवता, अझै पनि बचिया रहेछ बाबु, तपाईँले बहुत ठुलो सहयोग गर्नुभयो, धन्यवाद भनेर हामी हिँड्यौँ। अनि खोज्ने प्रक्रियामा पम्पलेट बनायौँ र पम्पलेट चाहिँ टाँस्दै हिँड्ने काम गऱ्यौँ। पर्चा जनतालाई के अरे त्यहाँको प्रत्येक व्यक्तिलाई दिने काम गऱ्यौँ र थानामा पनि दियौँ हामीले। अब हामी त्यहाँ गइसकेपछि त्यहाँकै के भन्छ एयरटेल अनि अर्को के के भोडाफोन यस्ता यस्ता के भन्छ त्यसलाई सिम हो, त्यो सिम कार्डहरू लिएर हामीले चाहिँ फोनमा हालेर त्यसको नम्बरहरू पनि त्यहाँ उपलब्ध गराइदिएको थियो पम्पलेटमा। अब त्यहाँ 12 बजीसम्म हामीले खोज्ने कोसिस गऱ्यौँ र अब एउटा टिम नक्सलभन्दा उत्तरपट्टि गयो। उत्तरपट्टि भनेको ताराबारी नेपालीहरूको बस्ती छ, त्यहाँ गयो। हामी चाहिँ बागडोग्रा जान भनेर हाम्रो टिम गयो। जाने क्रममा बागडोग्राको नजिकै 5 किलोमिटर बाँकी रहँदा यता नक्सलबाट फोन आयो। फोन आउँदा उहाँहरूले के भन्नुभयो भने नक्सल थानाले के भन्यो भने तपाईँहरूको मान्छे बागडोग्रा थानामा पाएको छ, हो कि होइन त्यो पहिचान गर्नु, सिधै बागडोग्रा थाना जानुहोस् भन्नुभयो। हामी पुग्नै लागेका थियौँ। अनि त्यो कुराले अलि उत्सुकता थपियो, वास्तवमा भेटिएछ कि क्या हो भनेर लाग्यो। गयौँ, जाँदाखेरि त डेड बडी पो भन्छ। अनि आश्चर्य पनि भयो, दुःख पनि लाग्यो। गएर पहिचान गर्ने क्रममा दाजुको स्वेटर हेरेँ, अनुहार हेरेँ, थाहा पायौँ, हामीले चिन्यौँ। चिने पछाडि अब उहाँलाई कसरी हो ल्याउने प्रक्रिया सुरु भयो। पुलिसले त्यहाँ 2 घन्टा जति हामीलाई समय लगाइदिनु भयो र उहाँहरूले पोस्टमार्टमका लागि पठाइदिनु भयो मेडिकल कलेजमा। मेडिकल कलेजमा गएर त्यहाँ 4 घन्टा लगाइदिनु भयो र त्यो सबै काम सकेर आउँदा यहाँ बेलुका 7 बजेको थियो। 7 बजी हामी आइपुग्यौँ। यसरी खोज्ने क्रममा भएको घटना चाहिँ पुलिसबाट बुझ्दा चाहिँ 3 बजे राति हामी गएको, बिहानको राति 3 बजेदेखि 4 बजेभित्रको घटना हो। हामीले 4 बजे लास उठाएको भनेर पुलिसहरूले भनिराख्दा के लाग्छ भने त्यही समय 4 बजीको समय चाहिँ उहाँको दुर्घटना भएको भनेर हामीले किटान गऱ्यौँ र तदनुसार यो आज दाह संस्कारको कार्य सम्पन्न भयो।
शरीरमा एक्सिडेन्ट त भयो भन्यो, शरीरमा कहाँ चाहिँ चोटपटक कस्तो थियो?
यो टाउकैमा चेप्टी आएको थियो, अलिकति यो चिउँडो पनि उछिटिएको बनाएको थियो। जे होस् यो सबै फुटेको अवस्था, केही टुक्राहरू पनि सम्हालेर राख्यौँ हामीले। यस्तो खालको अवस्था हो। उहाँ दुर्घटनामा क्षतविक्षत भएकै हो।
त्यो कसले कुन चाहिँ गाडीले गर्यो त्यो कुनै पत्ता लागेन
ठुलो गाडीले हानेको सम्भावना व्यक्त गरे पुलिसले, उनीहरूले पत्तो लगाउन सकेनन्। लाए होलान्, खोजी गरे होलान्, तर हामीलाई त्यो इन्फर्मेसन भएन, भएको छैन।
अहिलेसम्म भएको छैन। जस्तै अब जुन मानिसले चाहिँ यहाँबाट मोटरसाइकलमा लगिदियो भनियो है, त्यो
मोटरसाइकलमा होइन, पैदल हिँडाएर राति 11 बजे चोकसम्म लगिदिन्छु भनेर एउटा भाइले लगेको कुरा चाहिँ थाहा लाग्यो।
उहाँ भाइसँग नि कुराकानी भयो।
त्यो भाइ नै भेटेनौँ हामीले। त्यसै दिनदेखि खोतलास हामीले त्यो भाइको पनि गऱ्यौँ, कुन घरमा कसको नाता सम्बन्ध भन्दा पछिबाट थाहा भयो यहाँ अर्जुन थेबे, हाम्रो खबिन थेबे, लाल थेबेको भान्जा भएको, भान्जा पर्ने भएको कुरा बुझ्न पाइयो। अनि उहाँहरूसित परामर्श लिँदा त्यो विकृत भान्जो हो, त्यो हामीले वर्जित गरे भान्जो हो, हाम्रा घरमा आउँदैन, फटा हो। यदि हाम्रो भान्जो हो भने, देवेन नाउँ गरेको भान्जो हो भने चाहिँ, तर हामीले देख्न पाएनौँ, कतिखेर आयो कतिखेर गयो थाहा भएन उहाँहरूले भन्नुभयो। वास्तवमा निकै ड्रगिस्ट खालको मान्छे चाहिँ हो भन्ने कुरा चाहिँ पत्ता लाग्यो।
जस्तै अब एक्सिडेन्ट त अब नियतवश नहोला है, अब एक्सिडेन्ट भयो बाटोमा सडकमा, तर यहाँबाट जहाँ भारतसम्म पुग्ने अवस्थामा नियत देख्नुहुन्छ कसैको नियतवश गरिएको?
त्यो नियत देखिन्न। दाजुको पहिला पनि काठमाडौँमा एकचोटि यो बिमारले चापेको अवस्थामा यहाँबाट मैले छोराछोरीलाई नचिन्ने अवस्था बनाएको थियो। मैले लिएर गएँ काठमाडौँ उपचार गर्न। डाक्टरसँग परामर्श गरियो र उहाँ डाक्टरले भन्नुभयो, ओतिर ओम हस्पिटलमा वरिष्ठ डाक्टरको नाम थाहा भएन, उहाँले हेरेर भन्नुभयो औषधि यो अवस्था अलिकति छिटो गर्नु पर्थ्यो, ढिलो भएछ, हामी 15 दिनको दबाई लेख्छौँ, 15 दिनसम्म तपाईँहरू काठमाडौँमै बस्नुपर्छ भन्नुभएको थियो। अनि दबाई गरेर दबाई सेवन सुरु गरेको 3 दिनका दिन उहाँ घरबाट निस्किनु भएछ। हामी रखवारी हुँदा हुँदै हामीलाई छक्याएर निस्किनुभयो। निस्किनुभयो त चाबेलमा पुग्नु भएछ। चाबेलमा एउटा भाइले भेटघाट गरेछ, क्रसिङ गरेको कुरा बतायो, गाडी बाटो क्रसिङ गर्न माग गर्नुभयो अरे गरिदिएछन्। त भोलिपल्ट साँझमा, भोलिपल्ट 7 बजे, भोलिपल्टको 7 बजे चाहिँ, 7 बजे होइन, भोलिपल्टको 2 बजे चाहिँ किर्तिपुरको डाँडामा एउटा मास्टरको घरमा गएर पानी खाएको कुरा पत्ता लाग्यो। भने के हो त भन्दा यो अवस्था चाहिँ के हो भने उहाँ हिँड्न थालेपछि निरन्तर हिँड्ने हो। बाटो बिराउनु भयो भने उहाँ गाडी पनि चढ्नुहुन्न, कसैसँग लागेर हिँड्नु पनि हुन्न, निरन्तरता उहाँको हिँडाइ चाहिँ त्यस्तो खालको। यो पहिल्यैदेखि उहाँको सुरुवातदेखि नै हामीले देख्दाखेरि पनि हिँड्न राम्ररी हिँड्ने, मर्निङ वाक गर्ने। अनि अब यो बिमारले डिप्रेसन 4 वर्षदेखिको डिप्रेसनको पीडित हो उहाँ, र निरन्तर हिँड्ने हुनाले यो घटना पनि 11 बजी रातिबाट अलपत्र भइसके पछाडि कता जाने कता नजाने भने पछाडि त्यो रक्षा आफैमा आफैमा कमजोर हुन्छ, उसले लग्यो भन्ने हामी नियत सोच्दैनौँ। उहाँ हिँड्ने क्रममा यता घरतिर आउनको साटो पूर्वतिर लागेको हुनाले राति नै यो सबै क्रस गरेर पुगिसकेको नक्सल र भोलिपल्टको घटना, तेस्रो दिनको घटनाबाट हामीले सूचना पाएको कुरा म जानकारी गराउन चाहन्छु।
हुन्छ, सूचना संवादको लागि धन्यवाद छ। एकदम राजनैतिकमा सक्रिय हुनुहुन्थ्यो धर्मप्रसाद घिमिरे, जुन उहाँलाई आज हामीले गुमाएका छौँ। उहाँ एउटा जिउँदो इतिहास पनि हुनुहुन्थ्यो भनौँ, धेरै कालखण्डहरूमा उहाँको सक्रियता रहेको छ। अब नपर्नुपर्ने जुन अवस्था तपाईँहरूलाई परिरहेको छ, अब भगवान्ले तपाईँलाई सहन सक्ने क्षमता मिलोस् भन्दै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.